फोक्सुन्डो पुग्यो साथीहरू फाइनली। ओ अरे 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 कहाँ रोएर हुन्छ यस्तो?
साथीहरू, यसलाई हेर्नु, फोक्सुन्डो हेर्ने मान्छे यसरी नै हेर्नुपर्छ है साथीहरू फोक्सुन्डो।
यसलाई हेर्नु पर्ने यस्तो खुट्टा कामै खायो क्या मेरो बुढी, नडराउ।
Mummy mummy mummy
hello, जाडो लागेन सोल्टी राजाहरूलाई? जाडो लागेन? हेलो। अहिले चाहिँ हामीहरू यो ठाउँमा पुगेका छौँ होइन, यति मिटर उचाइमा छौँ हामीहरू। र अब फोक्सुन्डो अझै पनि टाढै छ हाम्रो गन्तव्य। सो टाढा भन्नाले नजिक नजिक नै छ। सो मेरो बुढीको सास फुलेर तनाव भयो साथीहरू है, एकदम धेरै नै गाह्रो भइरहेको छ। बिचबिचमा जनावरहरू पनि देखिरहेको छौँ हामीले, नयाँ नयाँ जनावरहरू नै तपाईँहरूले पनि देख्नुभयो होला। जिब्रो पनि लटपटिरहेको छ बेबी। ल लागौँ त होइन, कस्तो भइरहेछ त? एकदम
एकदम गाह्रो,
गाह्रो यात्रा, सोचेको भन्दा पनि गाह्रो छ
सोचेको यतिको सोचेको थिएन, यो त नसोचेको यात्रा भयो।
है। आफूले त अझ धेरै नै सोचेको, बाबाले झन् केही पनि सोच्नु भएको थिएन, गणेश सरले झन् जिरो होइन बाबा,
थाहै नदिएर टिकट काट्दिएर
थाहै नदिएर टिकट काट्दैन भन्दै हुनुहुन्थ्यो उहाँ गणेश सरले। धन्यवाद छ उहाँ गणेश सरलाई।
ल त साथीहरू, यहाँ हामीले एकछिन नास्ता सास्ता खाइयो। अब यहाँदेखि चाहिँ ठाडै उकालो।
यो लास्ट पोइन्ट हो कि अलिकति नर्मल उकालो ओह्रालो भएको साथी होइन। अब जुन तपाईँहरू यहाँ चिया पोइन्टमा आउनुहुन्छ नि, त्यसपछि यहाँदेखि चाहिँ ठाडै उकालो छ अरे फोक्सुन्डोसम्म, then त्यसपछि फोक्सुन्डोदेखि उतातिर ओह्रालो। सो अहिले चाहिँ हामीहरूले मेरो बुढी हिँड्न नसकेको अवस्थाको कारणले गर्दा 3000को घोडालाई 2500मा बुक गरेर अब मेरो बुढी घोडामा चढेर जाँदैछ। हामी चाहिँ पहिले जान्छौँ।
अब यता हेर्नु साथीहरू, यहाँ पछाडिको डाँडाहरू छ नि, अब यो डाँडै डाँडा उकालो लाग्यो अरे, एकदम धेरै उकालो छ। फोक्सुन्डो आउने बेलामा यता पछाडिको जति पनि उकालो थियो नि त्यो त नर्मल हो अरे के, यो उकालोको अगाडि। त्यही भएर चाहिँ यहाँसम्म त मैले दाँतले टेकेर भए पनि टाउकोले टेकेर भए पनि आएँ, अब चाहिँ सक्दैन। अब त्यही भएर चाहिँ म घोडामा जान्छु। यहाँ तिनजनालाई चाहिँ जानु, म त तपाईँहरूलाई त्यहाँनिर भेटाइहाल्छु भन्नुभएको छ यहाँ आमाले। अब यहाँ आमाले घोडालाई के के नास्ता सास्ता दिँदै हुनुहुन्छ। ओ my God, पछाडिको view, what a view साथीहरू।
What a view.
ल जानु त जानु, अहिले भेटाइहाल्छौँ अरे हामीले त।
ल ल
राम राम राम, कति चिसो।
आउनु है बेबी, त्यो पन्जा सन्जा राम्रोसित लगाउनु, जाडो हुन्छ, आउनु उ त्यसमा।
ल पानी लग्नु न, पानी खाँदै जानुपर्छ त।
नै पानी त आफूले लिएर आउन, भेटायौँ भने त सँगसँगै हिँडौँला नि त होइन बाबा?
ल त जानु है त साथीहरू। अब लागे टोलीहरू उकालो। आम्मामामा, मलाई त घोडामा बस्न नि डर लाग्छ साथीहरू, बाटो खराब छ अरे। है डराएर म उल्टै हाम फालिदिने हो कि माथिबाट भन्ने जस्तो पो भयो त फेरि। म त भित्र आगो तापेर बसेको साथीहरू, तिनी आमा कता गए? यहाँ त कोही पनि छैन। यिनीहरू बस्ने गोठहरू हुँदो रहेछ यतातिर। अब यहाँदेखि माथितिर चाहिँ केही पनि। मम्मी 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 मम्मी, अबे तर्स्यो साथै। घोडा ल्याउनु जानुभएको? यही घोडामा जाने म? ए राम राम राम। ल साथीहरू, यही घोडामा म जाने। हान्दैन नि आमा?
हान्दैन, कहाँ घोडाले हान्छ?
घोडाले हान्दैन?
हान्दैन।
यो घोडामा चाहिँ अब जान्छु साथीहरू माथि। बिचरा सबैजना जान पाए त हुन्थ्यो, महँगो छ क्या साथीहरू। अब हामी यता जति जति माथितिर गयौँ नि त्यति त्यति महँगो खानेकुराहरू। चाउचाउ पनि पकाएर राखेको 200 रुपियाँ एउटा चाउचाउको, अनि कालो चियालाई 50 रुपियाँ। रुम रेन्ट चाहिँ त्यस्तो महँगो थिएन, हामी हिजो बसेको त्यहाँ पनि रुम रेन्ट चाहिँ त्यही 1000 1500 हेरी हेरी। अब हजारको वाला एउटा बेड भएको, 1500 वाला अब 2 3टा 4टा भएको त्यस्तो थियो। अनि त्यसपछि चाहिँ खाना फेरि एकदम महँगो, सादा खानालाई 400 रुपियाँ हिजो हामी बसेकोमा, अनि त्यो अर्को मासु खानालाई फेरि 750 अरे। खानाहरू चाहिँ लास्टै महँगो, किनकि यति माथि माथि छ नि त, यहाँ ल्याउन नै कति गाह्रो हुँदो रहेछ। तलतिरबाट घोडाले सबै कुराहरू घोडाले ल्याउँदो रहेछ, त्यही भएर चाहिँ महँगो हुँदो रहेछ। यो तलको गाउँ छ नि साथीहरू, हो यो तलको गाउँबाट यहाँ माथि आउनुको लागि यस्तो भयो नि, यहाँ पनि त्यहाँ तलबाट यहाँ माथि आउन नि पुरै उकालो छ के, यति गाह्रो भयो कुरै छोडिदिनु। अघि न त 2-3 ठाउँमा त म त रोएको के, यति गाह्रो भयो थियो नि आमामा, झन् रुगा लागेर पुरै झन् सास फुलिरहेको के, रुगा लागेर हुन्छ नि। यहाँनिरदेखि त्यहाँनिर 1 मिनट 5-6 सेकेन्ड पनि हिँड्न सकिरहेको छैन कि, त्यति धेरै गाह्रो भएको थियो कि बस्दै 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 आउँदै। त्यही भएर सबैजना छ डराएर अब यहाँ झन् माथि झन् उकालो छ, अब हिँड्न सक्दैन यो भनेर चाहिँ मलाई घोडामा नै पठाउने भनेर चाहिँ सबैजना गइसक्नुभयो 3जना होइन। अब आँटिसक्यो, आँटिसकेपछि अब आइसकेको पुगिसकेको ठाउँमा छोड्न पनि भएन, जसरी भए पनि जान्छु भनिरहेको थिएँ। अब मान्दै मान्नु भएन सबैजनाले, दौडिरहेछ सक्दैन भनेर चाहिँ अनि अब जाने घोडामा। हेरौँ, घोडामा बस्न पनि डर लागिरहेको फेरि। ल यहाँ चाहिँ अब आमाले रेडी गराउँदै हुनुहुन्छ बस्ने, पुच्छरमा त्यो अड्डाउने
हजुर।
हो र। ल त साथीहरू लाग्यो, अब यहाँदेखि चाहिँ हामी ऊ माथि टुप्पामा जानुपर्छ। अनि मेरो बुढा बाबाहरू चाहिँ त्यो टुप्पामा पुगिसक्नु भएको छ अरे, अगाडि आएको मान्छेसँग सोधेको मैले। अब बिचरा हेर्नु नि, यिनीहरूलाई नै गाह्रै हुँदो रहेछ नि, यस्तो उकालोमा अनि मान्छे बोकेर हिँड्दा त कति गाह्रो हुन्छ नि। राम राम, मम्मी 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 डर लाग्यो।
समात्नु न त्यो मोबाइल उ गर।
ल हिँड्नु
केही हुँदैन क्या, खुट्टा त ऊ जस्तै खोइ ठुलो खोइ सानो सानो एकै तालले उठ।
खुट्टा। ल ल साथीहरू बाटो राम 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 बाटो ऊ तलबाट आएको।
प आया पुङ्गा भाइ।
मम्मी साथीहरू बाटो यस्तो, मम्मी मेरो त खुट्टा काम्यो, म त झरेँ। धन्न गुल्टेको तल, हे भगवान्
स्यो।
यस्तो बाटोमा हिँड्थ्यो बाटो राम राम तल यस्तो छ। अन्त घोडालाई बिचरा यस्तो कसरी हिँड्यो होला नि कि तिनीहरू, म त मरेँ। राम राम राम, म त कस्तो बाटो के भगवान्। भिड यहाँबाट माथि जाने अझै। भगवान् यस्तो ठाउँ पनि। अलिकति खुट्टा खुर्क्यो भने गयो बिचरा, तिनीहरू कसरी हिँड्दै गयो होला यस्तो बाटो। साथीहरू तपाईँहरूको यदि यस्तो बाटो हिँड्न सक्नुहुन्न भने उकालो ओह्रालो प्लिज नआउनु होला कोही पनि, कसम भनेको। म जिन्दगीमा सोचेको थिइनँ यति धेरै अप्ठ्यारो होला भनेर। झन् म त झन् अलिकति पनि हिँड्न सकिरहेको छैन, सास फुल्लिन्छ। साथीहरू म त यस्तो डर लागेको छ कुरै छोडिदिनु। अरू घोडाहरू आउँदैछन् ऊ माथिबाट, त्यही भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ। हेर्नु यो बाटो भिड तल, भगवान् हेर्नु यो हात खुट्टा पुरा कामिरहेछ क्या मेरो। घोडामा बस्दा त मेरो यहाँ हात खराब भइसक्यो। यसरी आउँदैछन् माथि माथिबाट। बिनी सातो जान्छ साथीहरू, सातो जान्छ कसम भनेको। बाटो बाटो मम्मी यति हे भगवान्, सातो गइसक्यो साथीहरू। भगवान्, बाटो राम राम राम। थकाइ लागिसक्यो यसलाई पनि बिचरा, पुरै थाकिसक्यो घोडा पनि।
साथीहरू उकालो त कटायौँ हामीले होइन, मेरो बुढीलाई पनि उकालो कटाउनको लागि घोडामा बसालेको। आम्मामा रोएर हैरान छ, किनकि ओह्रालो भिरहरू यस्तो छ नि त, त्यो देख्ने बित्तिकै डराउँदो रहेछ। डराउनु पर्दैन हौ, उहाँहरू ड्राइभरहरू हुँदा हुँदै किन डराउने र, यस्तै रुँदै आउला भनेको त हामी त सोच्दै नसोचेको होइन बाबा। ल हेर्नुहोस् त,
यति सानो मन गर्ने त
यस्तो यो भिरालो छ नि त साथीहरू यस्तो, अनि यो देखेर माथिबाट झन् घोडामाथि चढ्दाखेरि डर लाग्ने भयो। खुट्टा कामै खायो क्या अब मेरो बुढी, नडराउ, घोडा बिस्तारै हिँडाल्नु भएको उहाँले, बिस्तारै, केही हुन्न, don't worry. उकालो चाहिँ कट्यो साथीहरू। जुन आमाको होटलदेखि हामीहरू बसेको थियौँ नि नास्ता खाना, त्यहाँदेखि सर्लकै उकालो रहेछ यहाँसम्म। तपाईँहरूको त हैरान हुन्छ साथीहरू, हिँड्न सक्ने चाहिँ हिँड्नुहुन्छ है, नो डाउट, हिँड्न सक्ने चाहिँ हिँड्नुहुन्छ, तर मेरो बुढीसँग आएको बेला तर हिँड्न सकिँदैन। यस्तरी सानले घोडामा हिँडेको जिम्दारी लाइफ, ऊ झर्ना भनेको त्यही रहेछ साथीहरू, जिम्दारी लाइफ बिताइरहेको मेरो बुढीले। कहाँ झर्ने?
एकछिन उता होइन, त्यहाँ म झर्ने ठाउँमा म
ऊ त्यहाँनिर अरे क्या झर्ने? केही हुन्न क्या, नडराउन यी, हामी पछि पछि त छौँ त, केही हुन्न। त्यही त अघिको उकालोमा त त्यो डराउँछ त भनिरहेको थिएँ कि मैले, बेसरी
यस्तो ठाउँमा त हामी त कुदाउँ,
दौडाउनुहुन्छ है तपाईँहरू त। आमामा साथीहरू डेन्जर उकालो छ साथीहरू, हामी त नेपालकै सबैभन्दा हाइएस्ट ठाउँमा आयौँ क्या बाबा है। ल
यहाँ के हुनु कि बाबु?
केही हुन्न क्या बेबी,
केही हुँदैन, केही हुँदैन।
घोडा ढल्दै ढल्दैन, ग्यारेन्टी दिन्छु। ल कहाँ रोएर हुन्छ यस्तो, कहाँ डराएर हुन्छ यस्तोमा, कस्तो झर्नु त अब यहाँ? अब भयो त, आरामसित आरामसित न, त्यो यस्तो छ क्या,
त्यहाँ त हो, हटाउनुपर्छ अहिले
कहाँ यस्तो झरेर हुन्छ बेबी, आरामसित हो के रे, ल त राख त, ल आऊ त बिस्तारै आऊ। साथीहरू एउटा कुरा देखाउँछु है म हजुरहरूलाई। This is called nature guys. त्यहाँ झर्ना बगिरहेको छ, यत्रो पहाडमा आइसक्यो भने त पहाड यति माथिबाट देखिरह। यो घोडामा बस्न मेरो बुढीको सातो गयो। के भन्नुभएको त, गाली गर्नुभएको थियो मेरो बुढीलाई?
कहाँ गर्नु, मजाले चढ्नु भनेर त
ल हेर्नुहोस् त त्यहाँ।
डर लाग्नुपर्ने ठाउँ छैन। एकछिन उताबाट चाहिँ
बेबी सातो गयो, मलाई शङ्का त लागिसकेको थियो कि बाबा कहाँ डराउला र टिका भन्दै हुनुहुन्थ्यो अझ। ल बस अब छिटो जाने हो,
ल
ल बस बिचरा।
बस्नु। यहाँबाट फेरि थोरै चाहिँ चढ्नु ठाउँ छ, त्यहाँबाट चाहिँ फेरि म आफै झारिहाल्छु।
हजुर ज्ञानी घोडा खान त माया गर्ने हो नि त घोडालाई त, ज्ञानी छ नि त,
सानो गर्नुहुन्न।
हेर्न त्यहाँ पछाडि।
केही हुन्न कि यस्तो घोडालाई यस्तो यो देवाल देवालमा च्याप्नुहोस् है।
घोडा यो उ गर्ने नि त।
हामी त यस्तो ठाउँमा त कुदाउँछौँ।
ल बस।
उहाँले पुरा तालिम प्राप्त गरेको घोडा, उहाँले रोक भने रोक, बस भने बस भन्ने
अनि अहिले बाबाले अहिले बाबा चढेको भए दौडाउनुहुन्थ्यो अहिले बाबाले, सिधै अहिले फोक्सुन्डो पुगेर पनि हेरेर पनि आइपुग्नुहुन्थ्यो होइन बाबा? भन्नुहुन्छ।
जुरुक्कै।
जुरुक्कै लाग्यो है सेठानी। ओहो राज साहब नि कता हो राज साहब नि, डर मान्नु भएको हो र?
अलिकति अगाडि बस, अलि अगाडि बस,
यस्तो डर मानेर कहाँ हुन्छ त यस्तो राज साहब नमस्ते तँलाई।
डर नमान्नु त्यो खुट्टा खुट्टा अलिक बेचिन है।
ओहो सानले हेर्नु त साथीहरू मेरो बुढीलाई यस्तो चिरटा छ साथीहरू, नडराइ नहुने कि। अनि त्यहाँ खान त नेचर। आफै भनेका छन् कि साथीहरू यो चाहिँ डेन्जर ठाउँ हो रे, त्यही भएर राम्रोसित जाने रे। ल हेर्नुहोस् त त्यो। गाइज एउटा कुरा देखाउँछु, प्लिज ईर्ष्या नगर्नु होला। यहाँ पुग्नको लागि धेरै सेक्रिफाइसहरू धेरै हिँडिएको छ, सो एकचोटि हजुरहरूले सर हेरिदिनु पर्यो। आहा बाबा समात्नु त। ल रेडी हो त गाइज? सर केही छैन होइन, केही छैन। ल हेरौँ त, आमामा, अनि यतातिर फेरि हिमालको चुचुरो देखाएको छ अलिअलि। ल लागौँ त बाबा, मेरो बुढीलाई घोडा दाइले यहाँ ल्याइसक्नु भयो। अब चाहिँ दगुर्नुपर्छ बाबा, छिटो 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 छिटो, रन्क्यौँ रन्क्यौँ, रन्का बुधे रन्का। ए गणेश सरजी रामै। उता हेर्नु साथीहरू, मेरो बुढीलाई डराएर रोएर हैरान। ल त साथीहरू, घोडा हिँड्ने बाटो चाहिँ यहीँसम्म हो, त्यसपछि अलिकति हिँड्नुपर्ने भयो है। सो अब चाहिँ यहाँबाट मेरो बुढी फेरि हिँड्न लागेको छ। यात्रा कठिन छ तर रमाइलो छ साथीहरू। घोडा चढ्न मुस्किल छ है बेबी। ओ अरे अरे अरे, ल हेर ल हेर ल हेर, यस्तो मान्छे राइडर बन्छ नि त।
यहाँ त्यस्तो टेक्न भने टेक्नु कस्तो
फर्काएर टेक्ने कि उतापट्टि फर्काएर हो? ल ओहो आमा राइडर, ओहो ल हेर, अब यस्तो पनि राइडर हुन्छ नि त। एकचोटि बरु घोडामा चढेर भ्लगिङ गर होइन, हर्स राइडिङ गर्दैछु साथीहरू आज लाइफमा पहिलोचोटि भनेर भ्लगिङ स्लगिङ हान्नुपर्छ।
ल फर्क त। ल ल ठिक
हो त सँगै जाने।
अर्को पनि छिरा ल।
मेरो बुढीले भ्लगिङ
म समात्ने हो।
अँ
समात्नु पऱ्यो त, त्यो त लगाम हो, त्यसलाई भन्छ लगाम होइन हजुर?
जानु पर्दैन। अँ
ल यी लगाम भन्छ त्यसलाई, लगाम लगाम खिचेर राख्नुपर्छ भन्छ नि मान्छेको, त्यही हो होइन त बाबा?
हजुर
ल आए त अरू। ल भगवान्, धन्नै ठक्कर दिएको यार साथीहरू, यस्तो डबल क्रसमा त ठक्कर पो दिँदा रहेछ नि त, धन्नै खसेको नि। आमा म अझै आउँदो रहेछन्। यस्तो गाह्रो छ बिचरा यिनीहरूलाई।
ल त साथीहरू के गर्नु, घोडामा पनि बसियो, त्यो भिरबाट तल गयो भने मेरो हड्डी सड्डी पनि भेटाउँदैनन् मेरो घर परिवारले भनेर हो म रोएको साथीहरू।
अहिले पनि आँसु पनि झारियो।
अनि त्यो भिड देखेर चाहिँ हे भगवान् त्यो तिनजना कसरी हिँड्ने भनेर म त्यहाँनिर चकित परेको त्यो भिड देखेर। आम्मामा यस्तो भिड थियो नि साथीहरू, उस्तै मयु भन्ने मान्छेको पनि हावा टाइट गरिदिन्छ क्या त्यो भिडमा। अब हिँड्नु त आफ्नो खुट्टाले हिँडिन्छ नि त बिस्तारै, झन् घोडामाथि यति अल्गोमा चढेको गत्र गत्र गराइन्छ, अनि त्यहाँ भिडबाट गुल्टेपछि के गर्ने भनेर त यस्तो डर लाग्यो कि अहिले चाहिँ यतातिर राम्रो बाटो आइसकेको छ, बल्ल मन खुसी भएको छ साथीहरू। आम्मामा
घोडालाई माया गर्नुपर्छ बेबी, आफूले आफूले यस्तरी बोकेर लिएर आएको बिचरा।
हँ अँ कस्तो टिस लाएर मलाई अघि नै एक ठाउँमा त उकालो थियो नि त गर्दाङ गुलुङ हो, त्यसमा त एउटा खुट्टा डिसब्यालेन्स भएर त यस्तै भएको हो नि म। ल हेर्नु साथीहरू, ओहो
यो घोडाको नाम के हो?
ब्युटिफुल छ नि घोडा पनि, यस्तो माया लाग्दो बिचरा।
च्याङ्बा च्याङ्बा च्याङ
च्याङ्बा हो बेबी, यो च्याङ्बा हो रे। हाँ
च्याङ्बा
च्याङ्बा च्याङ्बा च्याङ्बा च्याङ च्याङ।
च्याङ क्याङबा, क्याङबा बेबी, यो क्याङबा हो रे।
क्याङबा, क्याङबाले चाहिँ मलाई धेरै सपोर्ट गर्यो साथीहरू। यिनीहरूलाई पनि बेबे यिनीहरूलाई पनि धुँदो रहेछ नि, कस्तो स्याहा स्याहा गरेर उभिन्छ उसमा उकालोमा बिचरा।
हौ किन नआउने र, क्याङबालाई माया गर्नुपर्छ। अब
अब कति टाइम लाग्छ अझै?
अब 20 मिनट।
क्याङबाले हग्दैछ क्या गन्ना
20 मिनट? 20 मिनटमा हामी तालमै पुग्छौँ।
अँ तालमी।
वा साथीहरू
अब 20 मिनट,
अँ
आधा घन्टा।
आधा घन्टा हाम्रो हिँडाइले।
आधा घन्टामा तालमा पुगिन्छ फाइनली।
तर अहिले मेरो बुढी यत्तिकै भए पनि हिँड्न सक्दैन बाबा।
ओ त्यो माथिको उकालो थियो नि सुरुको, त्यही उकालोमा हराउँथेँ म उता आज।
हौ हौ,
हौ
अಯ್या
झन् मेरो छोरी झन् पासाङ लामो शेर्पा जस्तो ठुलो आँट गरेको होला भनेर झन् बाबाले कति आश मान्नु भएको थियो।
आज यस्तो गरेर आउँछ।
को जस्तो
म त क्याङबाले केही गर्यो कि टोक्यो कि भनेको।
यहाँ मान्छे, मान्छेको सातो पुत्लो कति या।
होइन आज हामी अगाडि अब आउँदै गर्दैन, त्यही रुन हेर्नु परेको रहेछ हामीले।
म त नि त्यो उकालो छ नि त्यहाँनिर माथिको त्यो बस्ने छ नि, बस्नेनिरै उत्रिनु पर्दो रहेछ के।
क्याङबा भन न त्यो।
अनि त्यसपछि अनि आन्टीले झोला लगाएर जानुभयो, अनि म त्यो उकालो हिँड्न नसकेर कामेर त्यहीँ रोगो म त उकालोमै सुरुमा।
क्याङबालाई माया गर्नुपर्छ अब क्याङबा।
म त मेरो बुढो कता गएछ अब म यहाँबाट मर्छु भनेर सोचेको थिएँ,
ल होइन
तपाईँहरू तामाङ
छोडेर आयो मलाई।
मगर
ए
ओहो गाउँ साथीहरू, फोक्सुन्डो गाउँ।
होइन फोक्सुन्डो गाउँ यही हो
यही हो।
अब यो गाउँदेखि उतापट्टि त फोक्सुन्डो ताल भइहाल्यो बेबी।
हो र?
फोक्सुन्डो गाउँ आइसक्यो साथीहरू। चिसो छ नि, चिसो, क्या मजा आयो कि। हो फाइनली साथीहरू, we are coming in Phoksundo ताल। के त?
We are in Phoksundo,
ताल।
Phoksundo lake.
Wow, कस्तो लागिरह त?
बब्बाल।
लौ त साथीहरू, हिँड्दैछौँ गाउँ। वा बेबी, आमामा निलो, वा my God, तपाईँले देख्नु भएको छ?
हाय हाय हाय, देखिरहेछौँ।
आमामा नि साथीहरू, फाइनली है, फाइनली। हो my God, Ram Ram Ram, कति निलो बेबी।
वाह बाबा, बल्ल आइयो। गणेश सर आइयो है, आइयो।
मेरी आमै, मेरी आमै,
हे भगवान,
खुस।
बवाल।
यो जतिको आकाश छ नि साथीहरू, पछाडिको निलो त्यस्तै निलो छ। रोक्नु, म तपाईँलाई एकछिनमा देखाउँछु, म घोडाबाटै देखाउँछु, फेरि म त्यत्तिकै देखाउन्न हो। घोडा यस्तो साइडमा लगाइदिनु तालतिर, त्यसपछि म देखाउँछु है। फाइनली साथीहरू, जसो तसो गरेर पनि पुग्यो आफ्नो सपनाको संसारमा।
कता हो भ्यू पोइन्ट? भ्यू पोइन्ट त माथि। नजाने नजाने।
Oh my God, oh my God, finally साथीहरू, फोक्सुन्डो देखेछ कि छैन? ओ my God, ल न, यसैको लागि यति धेरै दुःख, यहाँ बाटोमा रुँदै रुँदै आउनु परेको। राम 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 राम, आमामामा, साँच्चै कति निलो रहेछ साथीहरू। आमामामा नि, भ्यू पोइन्ट जानुको लागि चाहिँ अझै माथि रहेछ, टाढा। अझै हेर्नु है,
ल तपाईँहरू यहीँ बस्ने। ए हो होटेल।
ऊ माथि गयो भने चाहिँ सबै देखिन्छ अरे साथीहरू। बेबी, ओ कस्तो लाग्यो त, कस्तो?
सारा दुःख भुल्यो यार बेबी,
राम राम राम,
सारा दुःख भुल्यो साथीहरू।
हिजो अस्तिको दुःखभन्दा आजको दुःख धेरै भयो नि त्यहाँ डाँडाले गर्दा। तपाईँको टी सर्ट र त्यो फोक्सुन्डो एउटै देखिरह।
बवाल लाग्यो मलाई त, बवाल लाग्यो यार बेबी,
क्या निलो न,
फुल्ली सेटिस्फाइङ छ।
यसलाई हेर्नु चाहिँ यस्तो यो,
कसरी? ओहो साथीहरू, ल हेर्नु यहाँ, ए ल हेर्नु यहाँ, फोक्सुन्डो हेर्ने मान्छे यसरी नै हेर्नुपर्छ है साथीहरू, फोक्सुन्डो यसरी।
यसलाई हेर्नुपर्ने यस्तो यस्तो यो
यसरी हेर्ने भनेर आएको त बाबा।
फोक्सो फुलेर यहाँसम्म ल्याइदिएँ।
कस्तो लाग्यो बाबा?
के हो बिहाल भयो यहाँ फोक्सो फुलेर यत्रो फोक्सो यत्रो यत्रो भयो। अब हेर्नुपर्ने यस्तो यस्तो भएको छ।
खासमा यस्तो रहेछ कि बेबी यो, बुझ्यौ नि?
न
खासमा के रहेछ भनेपछि यो फोक्सै फुलाउने हिसाबको बाटो छ नि त, त्यही भएर फोक्सुन्डो राखेर चाहिँ कि बाबा फोक्सो फुल्लिन्छ साथीहरू।
न हो,
जो तँ मै हुँ भन्नेको पनि फोक्सो फुल्लेकै छ।
तर लास्टै गाह्रो हुन्छ है। आफूहरू गए यस्तो भने भनेर सोच्नुहुन्छ होला, आउनुहोस् त्यसपछि बल्ल थाहा पाउनुहुन्छ साथीहरू। कति
What a view साथीहरू, what a view.
यहाँ आएपछिको भ्यू त अब नेक्स्ट लेभलको, यसलाई त वर्णन गर्न सकिन्न।
त्यो जुन बाटो छ नि साथीहरू, त्यहाँबाट गएर त्यो माथिको भ्यू पोइन्ट हेर्ने हो भने त झन् बल देखिन्छ होला है।
तर ऊ त्यो माथिको बाटो त्यहाँ गयो भने चाहिँ वाइ आकारको देखिन्छ के। हाम्रो फोक्सुन्डो चाहिँ वाइ आकारको छ नि त।
त्यहाँ जानु, त्यहाँ माथि बनाउनु पर्ने।
बाबा यहाँ पौडी खेल्न सक्छन् होला कि नै?
ऊ त्यो छेउछेउमा खेल्छन्।
So guys, baby, where are you? Baby, where are you?
I am from Phoksundo.
So finally guys, हामी चाहिँ यहाँ पुगिसकेको थियौँ। तपाईँहरूले हेरिसक्नुभयो होला भिडियो होइन। सो अहिले चाहिँ हामीहरू फोक्सुन्डोको भ्रमण गर्दैछौँ, फोक्सुन्डो घुम्दैछौँ होइन। यहाँ चाहिँ मेरो बुढी आम्मामामामा हावा चाहिँ यस्तो चल्दो रहेछ साथीहरू है, डेन्जर हावा चल्दो रहेछ। तर यहाँनिरको भ्यू पनि खतरा छ है बेबी। अहिले चाहिँ हामीहरू तल त्यो फोक्सुन्डो लेक लेखेको ठाउँसम्म जाँदैछौँ है। अब यत्रो दिनको यात्रापछि फाइनली आज चाहिँ हामीहरूले यो गन्तव्य पाइसकेको छौँ। एकदमै धेरैभन्दा पनि धेरै मजा लागेको छ हामीलाई चाहिँ होइन। तर यहाँ आउनुभयो भने तपाईँहरूले पिसफुल, एकदमै इन्जोयमेन्ट, एकदमै रमाइलो हुने ठाउँ। अहिले चाहिँ हामीहरू ठ्याक्क फोक्सुन्डो लेकमा आइसकेको छौँ। आहा ल हेर्नुहोस् त यस्तो भ्यू। हेलो बाबा, के छ हालखबर, कस्तो भयो त सफर यात्रा?
सफर चाहिँ एकदम राम्रो हो, तर चाहिँ कठिनपूर्ण सफरबाट हामी यहाँ आयौँ भनौँ।
कठिन भए पनि यहाँ आउँदाखेरिको मजा छुट्टै छ नि होइन बाबा?
छुट्टै छ, छुट्टै छ।
जिन्दगीमा के गरे बेबी, एउटा त्यो सुनेको थियौँ नि, पैसा सेभिङ गरेर अलिअलि भए पनि घुम्ने गर्नुहोस्, किनकि बुढेसकालमा घोडा समात्दै हस्पिटल हस्पिटल घुम्नुभन्दा त्यही भएर जिन्दगीमा घुमिरहेको छौँ। गणेश सर, कस्तो भइरहेको छ त यात्रा?
हजुर, राम्रो।
बवाल भइरहेको छ? गणेश सर त आउँदैन भन्नुभएको थियो, बेबी जबरजस्ती बाबाले लिएर आएको नि। बाबा कारबाही गर्नु पऱ्यो तपाईँलाई अब।
अब यता यहाँ यसो गर्नुपर्छ, यहाँ बस्ने, यहाँ बसेर पछाडि फर्केर ताल हेर्ने, अनि ऊ उतातिर हिमाल हेर्ने।
अँ हो, यतातिर फेरि साथीहरू हिमाल देखिन्छ है सर लाएर। तपाईँहरू यो सिजनमा आउनुभयो भने पनि बेस्ट हुन्छ।
हजुर
दुनियाँबाट देखिने हिमाल यही हो।
हो बेबी, अनि जो मान्छेहरू यहाँ आउनुको लागि प्लानिङ गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ के सजेसन दिन चाहन्छौ त?
हजुर,
इफ उहाँहरू प्रपर तराई लाइक हामी जस्तै नेपालगञ्ज, कोहलपुर होइन, तराई क्षेत्रमा बस्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ के सजेसन दिन सक्छौ?
के भन्छु भने एक्कासी यति ठुलो ठाउँमा चाहिँ नटेक्नु होला पाइला, किनकि हामीले पहिल्यैबाट अरू अरू ठाउँमा हामी पनि ट्रेकिङ गरिरहेको भइदिए अलि हुन्छ नि, अलि 5-6 घन्टा हिँड्ने ठाउँमा, एक दिन हिँड्ने ठाउँमा गरेको भइदिए सजिलो हुन्थ्यो होइन। अब एक्कासी हामीले त्यस्तो ट्रेकिङ नगरेको मान्छे, यसरी नहिँडेको मान्छे एक्कासी यति यस्तो ठाउँमा ताक्दाखेरि त साथीहरू अघि बिचमा त म त हार्ट एट्याक भएर मर्छु कि त्यहाँबाट झरेर मर्छु कि भन्ने जस्तो भएको थियो कि।
बाटो त तपाईँहरूले नसोच्नु होला कि साथीहरू, तपाईँहरूले भिडियोमा हेरेर होइन ए यति राम्रो ठाउँ उति राम्रो ठाउँ भनेर होइन, बाटो त तपाईँहरूले आशै नगर्नुहोस्। बाटो त तपाईँहरूको एक्सपेक्टेसनभन्दा डेन्जर छ बाटो।
अब हामीले भिडियोहरूमा हेर्छौँ कि अब यो तालमा यहाँ साडी लगाएर फरफर फरफर गराएको, अब यहाँ पुरै यस्तो यस्तो हल्लिएको हो कि नै, यो देख्दा त रमाइलो लाग्छ।
अह अह
यही देखेर म पनि बुरुक बुरुक चुरुक चुरुक भएको मेरी आमै आमै आमै।
अह
अब यो फोक्सुन्डो आउनको लागि जुन चढ्नु पर्छ नि लेक पहाड, राम राम राम, त्योमा त
अह तर
नबनाउँ केही पनि।
रोइन्छ।
सबै हाम्रो मोबाइलमा स्पेस धेरै हुन्थ्यो भने तलदेखि माथिसम्म भिडियो हालिदिन्थ्यौँ, त्यो 3-4 घन्टाको 6-7 घन्टाको बन्थ्यो कि साथीहरू, एक एक त्यो पहाडहरू देखाएर।
हो, किनकि हजुरहरूलाई जति सक्दो हामीहरूले चिनाउने हो साथीहरू, कुन ठाउँ कस्तो छ, कुन ठाउँ जानको लागि कस्तो बाटो छ त होइन, राम्रो ठाउँ मात्रै देखाउनुको सट्टा नराम्रो ठाउँ पनि देखाउँ न त, यसरी हिँड्नुपर्छ भनेर त्यसरी हिँडेका छौँ साथीहरू होइन। त्यही भएर हामीले चाहिँ जति सक्दो हजुरहरूलाई बुझाउनुको लागि यो हिँड्न सक्ने मान्छेहरू त आउनुहोस् बिन्दास, हजुरहरूको लागि यो ठाउँ यति पिसफुल यति बवाल छ साथीहरू कि हामीले त्यो शब्दले बयानै गर्न सक्दैनौँ, किनकि यति बवाल ठाउँ छ।
आउनुहोस् हो।
हाम्रो नेपालकै सबैभन्दा ठुलो जिल्लामा रहेको सबैभन्दा ठुलो ताल, अब हुन त रारालाई भन्नुहुन्छ ठुलो ताल, तर यो पनि ठुलै छ साथीहरू, यो पनि दोस्रोमा आउँछ। तर नापी टोलीहरूले चाहिँ राम्रोसित ननापेर चाहिँ गल्ती भएको भनेर भन्नुहुन्थ्यो है बाबा।
गल्ती भएको।
यहाँ बस्ने बेलासम्म हामी यतै फर्केर हो क्या कुरा गर्ने, उता फर्केर होइन, यतै फर्केर हो कुरा गर्ने।
ए ए I'm sorry, ल एकचोटि मेरो पनि लिइदेऊ न त सर्ट, कस्तो बवाल आयो कि एकचोटि प्लिज मेरो पनि, can you please take my shirt.
ल ल हेर्नु साथीहरू, ल हेर्नु साथीहरू, कस्तो छ यहाँ भ्यू।
आमा बाबा, आज एकछिन यतातिर बिताउनु पर्यो, भोलि त्यतातिर बिताउनु पर्यो, पर्सि त्यतातिर बिताउनु पर्यो, बरु पानी मात्रै खाएर के छ त विचार?
आज यता बिताऊँ, आज यति भरि बिताएर भोलि बिहान यतातिर बिताऊँ।
सर्लक्क
सर
पानी मात्र खान पर्छ किनकि खाना महँगो छ साथीहरू। एउटा
यहाँ चाहिँ नापी टोली दुईजना पठाएको अरे गभर्मेन्टले होइन, दुईजना पठाउँदा फेरि चाहिँ दुईजनाले अलिकति चुस्सो लगाएर चाहिँ झगडा गरे अरे, अनि एउटा तलैबाट फर्क्यो अरे, एउटालाई चाहिँ ल्याएर आउँदाखेरि चाहिँ सामान यहाँसम्म ल्याएर अलिकति नापेको थियो अरे, गहिरो छैन भनेर चाहिँ भनिदिएको थियो अरे।
त्यही मान्छेले यहाँ गहिरो छैन भनेर अनि उसलाई राराताललाई गहिरो छ भनेर त्यो मान्छेले भनेर चाहिँ रारालाई बनाएको अरे।
यस,
खासमा गहिरो चाहिँ फोक्सुन्डो हो अरे साथीहरू, यहाँको मान्छेहरूले भनेअनुसार।
किनकि साथीहरू होइन, जापानले चाहिँ यहाँ मान्छे पठाएको बेलामा 3.5 घन्टासम्म पनि खोज्दाखेरि जमिन पत्ता लागेको थिएन अरे कि, एउटा किरा मात्रै भेटाएको थियो अरे, त्यो किरा ल्याएर आएको थियो अरे कि। भनेपछि कति गहिरो छ होला यो भन्नुहोस् त।
जनावरको नाम पनि
त्यस्तो जनावरहरू केही पनि छैन अरे, अनि ओडार छ अरे तल फेरि।
ओडार छ तर किरा ल्याएर आयो अरे।
त्यस्तो।
यस, सो एकदम धेरै रमाइलो भइरहेको छ साथीहरू। फाइनली जस्तो तस्तो गरेर पनि, दुःख सुख गरेर भए पनि, हामीले घोडा धसारेर भए पनि, नाक ठोकेर भए पनि हामी फोक्सुन्डो ताल पुगिसकेका छौँ। हामीलाई चाहिँ एकदम धेरै नै रमाइलो लागिरहेको छ यहाँ। अब हामी भोलिसम्म बस्छौँ होला, then अब के के गर्छौँ यहाँ सबै कुराहरू देखाउँछौँ। फोक्सुन्डोमा अरू के के कुराहरू छ त्यो सबै कुराहरू हजुरहरूलाई देखाउनेछौँ र हजुरहरू पनि हामीहरूसँग इन्जोय गर्नुहोला।
फाइनली साथीहरू फोक्सुन्डोमा।
फोक्सुन्डो पुग्यो साथीहरू फाइनली। ओ my God साथीहरू, यतातिरबाट यसरी फोक्सुन्डोको भ्यू हेरेर बस्ने ठाउँ कतै पाइएला त, यसरी यसरी लेक हेरेर बस्नु त।
अब जिन्दगीमा अब मर्ने बेलासम्म पनि आइनेवाला छैन, अब यही हो आएको भनेको।
ओके
अब यही पललाई अलिकति इन्जोय गर्नु पर्यो, त्यसपछि डुगर्नु पर्यो घरतिर।
ओके। आमा, तर यतापट्टि लाइट पऱ्यो ठिकै छ, तालमा लाइट पऱ्यो भने त अन्त
तर साँच्चीकै निलो रहेछ बेबी लास्टै
अनि किन नहुने त?
त्यो निलो
आमामामा साथीहरू मजा आयो है।
फाइनली फाइनली साथीहरू फोक्सुन्डोमा रमाउँदै।
चाहिँ बबाल भ्यू हेर्नुहोस् है। घुमौँ त गाइस, घुमौँ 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 घुमौँ। ओ my God साथीहरू, आमामामा यो हो नि त असली मजा। धुलो भयो। आमामामामा ल हेर्नुहोस् त भ्यू। ओ My God, बबाल बबाल बबाल।
Look at this view.
फोक्सुन्डोको लेक बबाल है साथीहरू। ल त साथीहरू, अहिले चाहिँ हामीहरू लेकको बगरमै बसिरहेको छौँ है, एकदम मजाले।
फाइनली बल्ल बल्ल हामी तालमा आइसक्यौँ होइन। अब यो ताल आउनको लागि हामीले कति सङ्घर्ष गऱ्यौँ साथीहरू, त्यो त अझै पुरा देखाउन पनि पाइएन। तर यो तालको लागि हामी कहाँबाट आएको? अब यो ताललाई यस्तो गरेर अलिकति यस्तो त गर्नु पर्यो नि त, सबैतिर छर्किनु त पर्यो नि त।
अनि अझ एकचोटि फेरि हात चिसो पानी चिसो।
हात हात
बेबी यता फर्किनु पर्यो। आहा, wow, what a view.
Finally हावा चाहिँ लास्टै चल्दो रहेछ साथीहरू।
हजुरहरूले यो जुन खोला देखिराख्नु भएको छ, यो फोक्सुन्डो खोला हो। यो चाहिँ हाम्रो भेरीमा पनि गएर मिक्स भएको छ है। हजुरहरूले कुन ठाउँ रे बाबा? अघि सुलीगाड होइन, सुलीगाडमा गएर जोडिएको छ साथीहरू।
सुलेगा
यो चाहिँ फोक्सुन्डोको खोला। यो चाहिँ फोक्सुन्डोको पानी बढी भयो भने यसबाट गइरहेको छ है, सरर पारेर। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। बेबी धुलो उडेर पागल बनाइसक्यो मेरो बुढीलाई। बेबी रुक रुक रुको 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 जरा सबर करो। बाबा गणेश किन अल्छी माने अरू गणेशले?
साह्रै अल्छी।
हो कहाँ जाने रे अहिले?
यसलाई अब रुमो जाने र हेर्नु घुम्दै नघुम्दा यसलाई त यसलाई टोक्ने कुरो पैसा लाउन न दौड भने
घुम्दै नघुम्ने रे? अनि तपाईँले के आइडिया निकाल्नुभयो त? हो र गणेश सर?
यहाँको।
भोटे कुकुर पठायो। बेबी किन अरू भाइलाई के गर्थ्यो र त्यस्तो अल्छी मान्ने?
केही नै के गर्ने होला,
किन अरू यस्तो अल्छी मान्ने भाइले? होला केही न केही तरिका। यस्तो ठाउँमा आउनुभयो भने साथीहरू तपाईँहरूले फोन क्यामेराको चाहिँ स्टोरेज पुरै खाली या भने ब्याकअप लिएर आउनु होला। Because यहाँ भिडियो बनाए पुग्दैन, त्यहाँ फोटो खिचे पुग्दैन, त्यहाँ भिडियो बनाए पुग्दैन, त्यहाँ सर्ट्स बनाए पुग्दैन। यति मजा लाग्छ जता पनि बनाइराखौँ जस्तो लाग्ने के। आमामामा अब हेर्नुहोस् न, यो भ्यू पोइन्टमा आएको छौँ, यो पनि त्यत्तिकै बबाल छ।
सबै चार कुनाको आफ्नो विशेषता छ यहाँ। एउटा कुनाबाट कस्तो देखिन्छ, एउटा कुनाबाट कस्तो देखिन्छ।
हो।
हेलो एभ्रिवान, हामी यो ठाउँमा पुगेर एकदमै धेरै रमायौँ, हाँस्यौँ, खेल्यौँ, तर हजुरहरूलाई यो ठाउँको बारेमा धेरै कुराहरू भन्न भुलेछौँ। सो त्यसैले अहिले हामीले यो ठाउँको बारेमा जे जति कुराहरू पनि जानेका थियौँ, बुझेका थियौँ, त्यो कुराहरूलाई हजुरहरू सामु सेयर गर्दैछौँ साथीहरू। सो गाइज, यो ठाउँ चाहिँ डोल्पा जिल्लाको रिङमो भन्ने गाउँमा पर्दछ। अनि साथीहरू, यो ठाउँ चाहिँ 3611 मिटर उचाइमा रहेको छ भने यसको गहिराई 145 मिटर छ है। र यो ताल वाइ आकारको छ भने जसको लम्बाइ 4.8 किलोमिटर छ भने चौडाइ चाहिँ 1.6 किलोमिटर रहेको छ। लौ त साथीहरू, हामीले जे जति कुराहरू पनि जानेका थियौँ, बुझेका थियौँ, त्यो सबै कुराहरू हजुरहरू सामु सेयर गरेका छौँ। आशा छ हजुरहरूले पनि हाम्रो यो नेपालमा रहेको ठाउँको बारेमा केही कुराहरू जान्ने बुझ्ने मौका पाउनुभयो होला। सो गाइज, आज चाहिँ हामीहरू हल्का अब रेस्ट गर्नेछौँ। भोलिको भिडियोमा चाहिँ अझ बढी रमाइलो गरौँला। सो यति भन्दै आजको भिडियोमा बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते।